नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको सङ्क्रमणले नेपाललाई सङ्क्रमित बनाइरहेको छ र यो सङ्क्रमणसँगै देशका विभिन्न भागमा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकामा फेरि एक हप्ताको लागि निषेधाज्ञा थप गरिएको छ। 17 गतेसम्म निषेधाज्ञा रहनेछ र निषेधाज्ञा जारी गरेको अवधिमा अत्यावश्यक वस्तु र सेवा बाहेक अन्य सेवाहरू दिइने छैन भनेर जिल्ला प्रशासन कार्यालयहरूले सूचना जारी गरेका छन् र यही अवस्था देशका अन्य भागहरूमा पनि रहेको छ। र अधिकांश भागमा कोरोनाको सङ्क्रमण बढ्दै गइसकेपछि यो निषेधाज्ञासँगै के गर्ने भन्ने नयाँ प्रश्न जन्मिएको छ। काठमाडौँ उपत्यकाकै प्रमुख जिल्ला अधिकारीहरूले पनि प्रश्न तेर्साएका छन् कि यो निषेधाज्ञासँगै आम रूपमा परीक्षण गर्नुपर्थ्यो, त्यो परीक्षणहरू हुन सकिरहेको छैन भनेर प्रश्न उठाएको छ। जनस्वास्थ्यविदहरूले यो आम रूपमा परीक्षण चाहिँ खास गरी काठमाडौँ उपत्यकामा त्यो तरकारी बजार, फलफुल बजार, बिहान बेलुका खोल्ने त्यस्ता खालका ठुलो ठुलो मात्रामा खोल्ने पसलहरू, त्यस्ता ठाउँहरूमा परीक्षण गरिनु पर्दछ भनेर कालीमाटी तरकारी बजार, बल्खुमा रहेको फलफुल बजार, यस्ता ठाउँहरूलाई इङ्गित गरेका छन्। तर सरकारले मास टेस्ट गरेको छैन र यो कोरोनाको सङ्क्रमण बढ्दै जाँदाखेरि यसलाई नियन्त्रण गर्नको लागि निषेधाज्ञाले मात्रै सम्भव छैन। यो एउटा विधि मात्रै हो मानिसहरूलाई हिन्डुल नगर्नको लागि। तर यो सँगै आम रूपमा परीक्षण गरेर जो मानिसहरू सङ्क्रमित भएका छन् ती मानिसहरूलाई आइसोलेसनमा राख्ने र जो मानिसहरू सङ्क्रमित भएका छैनन् उनीहरूलाई अलग गर्ने, यो खालको प्रविधि विधिमा जानुपर्छ भनेर विभिन्न खालका यसका पनि मेथडहरू जनस्वास्थ्यविदहरूले ल्याएका छन् र उनीहरूले प्रत्येक व्यक्तिको परीक्षण गर्ने कि स्याम्पलहरू टेस्ट गर्ने, पुलिङ मेथड अपनाउने, यस्तो खालको कुराहरू उनीहरू गरिरहेका छन्। तर निषेधाज्ञा लगाइएको छ, त्यसपछि आम रूपमा परीक्षण चाहिँ गरिएको छैन। अघिल्लो पटक गरिएको लकडाउन जस्तै सरकार ढुक्कले बसिदिएको छ। आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ, तर यो आम रूपमा गरिनुपर्ने परीक्षणलाई किन वास्ता गरिएको छैन भन्ने अहिलेको लागि चासोको विषय बनेको छ। र काठमाडौँ उपत्यका अहिले कोरोनाको सङ्क्रमणको जकडमा परेको छ र सबैभन्दा धेरै देशभरमा सबैभन्दा धेरै यो चरणमा सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँमा, त्यसपछि दोस्रो स्थानमा पर्सामा, तेस्रो स्थानमा रौतहटमा रहेको नयाँ तथ्य सार्वजनिक भएको छ र यसले देखाएको छ कि सङ्क्रमण अब जनघनत्व बढी भएको ठाउँमा आइसकेको छ भनेर। काठमाडौँमा र देशभरि नै गर्दाखेरि अहिलेसम्म कुल 34,418 जना मानिसहरू सङ्क्रमित भएका छन् र 14,739 जना मानिसहरू अहिले आइसोलेसनमा छन् र 19,504 जना मानिसहरू निको भएका छन् र 175 जना मानिसको मृत्यु भइसकेको छ। हिजो एकै दिन 11 जनाको मृत्यु भएको छ र मृत्युको सङ्ख्या क्रमशः बढ्दै गइरहेको छ। हामी कहाँ यो चिन्ताको विषय हो र यो एक दिनमै अर्थात् 24 घन्टाको बिचमा 885 जना मानिसहरू सङ्क्रमित भएका छन् र यो सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि यसले अर्को चिन्ता पनि थपिदिएको छ र यो सङ्क्रमितको सङ्ख्यालाई अब नियन्त्रण गर्नुपर्नेछ। तर निषेधाज्ञा जारी गरेर परीक्षणलाई खुम्च्याउने काम भयो भनेदेखि यसले राम्रो नतिजा दिँदैन भनेर गरिएको चिन्ता हो र त्यो चिन्तामा सरकारले कसरी सम्बोधन गर्नेछ हेर्नुपर्ने विषय त्यो रहेको छ। र नेपालमा यो कोरोनाको सङ्क्रमण बढ्दै जाँदाखेरि कुन जिल्लामा कति सङ्क्रमित भएका छन् र त्यहाँ कस्तो खालको नियन्त्रणको लागि उपाय अपनाइएको छ भन्ने चासोको विषय हो र त्यसतर्फ हामी अलिकति जान्ने कोसिस गर्नेछौँ। हामीसँग यति बेला कुराकानीको लागि कास्की पोखराबाट सहकर्मी तुलसीराम सुवेदी सम्पर्कमा हुनुहुन्छ र उहाँसँग कास्कीको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। तुलसीजी,
हजुर प्रकाशजी, हजुर।
के छ कास्कीको अवस्था, के छ अहिले त्यहाँ?
प्रकाशजी, अहिले चाहिँ समग्र रूपमा चाहिँ एउटा देशलाई नै लकडाउन अथवा देशका केही सङ्क्रमित जिल्लाहरूलाई चाहिँ यसरी चाहिँ निषेधाज्ञा जारी गरिएको अवस्थामा जनसमुदायबाटै फेरि चाहिँ अहिले फैलिरहेको अवस्था चाहिँ छ। अवश्य पनि कास्कीमा पनि अहिले अछुत राखेको छैन, यहाँ पनि केही रूपले बढिरहेको त छ, तर चाहिँ अहिले जति रूपले चाहिँ सरकारले अहिले स्थानीय सरकारले चाहिँ अहिले कास्की जिल्लालाई चाहिँ निषेधाज्ञा जारी गरेर सर्वसाधारणहरूलाई चाहिँ बढी भिडभाड हुन नदिनको लागि चाहिँ जुन एउटा काम गरेको छ र आफ्नो काम चाहिँ अगाडि गरेर बढाइरहेको छ। यता त्यतापट्टि मान्छेहरूको आवत जावत नहोस् भनेर चाहिँ धेरै जनसमुदायलाई रोकिरहेको छ भने उसले आफ्नो परीक्षण पनि बढाइरहेको अवस्था छ।
तर चाहिँ दुःख लाग्दो कुरो के छ भने समुदायहरूमा अहिले चाहिँ कन्ट्याक्ट टेस्टिङको आधारबाट चाहिँ केही मात्रामा चाहिँ बढिरहेको अवस्था चाहिँ छ। तर पनि पछिल्लो क्रममा हेर्दाखेरि कतिपय भारतीय सेनाबाट आएका व्यक्तिहरू पनि देखिएका छन्, कतिपय हाम्रै सुरक्षाकर्मीहरू पनि स्वास्थ्य कर्मीहरूमा पनि देखिएको छ। यो अवस्था चाहिँ रहेको छ प्रकाशजी अहिले।
तुलसीजी, जस्तो यो अब निषेधाज्ञा लगाइएको छ र यो निषेधाज्ञा लगाउनको लागि जिल्ला प्रशासन कार्यालयलाई अहिले अनुमति दिएको छ र उनीहरूले लगाइ पनि रहेका छन्। यसमा चाहिँ जस्तो गण्डकी प्रदेशको मुख्यमन्त्रीले अलिकति असन्तुष्टि व्यक्त गरेको जस्तो पनि हामीले सुनिरहेका थियौँ, कि खासमा उहाँको आशय भनाइ के रहेछ?
अवश्य पनि हो प्रकाशजी, उहाँको आशयमा चाहिँ सर्वसाधारणहरूलाई यसरी निषेधाज्ञा नै विकल्प चाहिँ होइन, यसको विकल्पको रूपमा अरू केही खोज्नुपर्छ। कोरोना रोकथामको विकल्प निषेधाज्ञा चाहिँ होइन, पक्कै पनि उहाँको पनि मनसाय यही रूपले देखिएको छ। तर चाहिँ यसमा विशेष गरी कास्कीको पोखरा महानगरपालिकामा जे जति चाहिँ सङ्क्रमणको अवस्था चुलिँदै गयो, त्यसपछि चाहिँ पोखरा महानगर सतर्क भएर चाहिँ महानगरले नै खास चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ बढी प्रेस गरेको अवस्था हो प्रकाशजी। जिल्लाको अन्य क्षेत्रको हकमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ सङ्क्रमितहरू भेटिएका छैनन्, तर चाहिँ कास्कीको पोखरा महानगरमा जहाँ चाहिँ बाहिरबाट आउने व्यक्तिहरू र बाहिरबाट आएका व्यक्तिहरूबाट सङ्क्रमण भएका व्यक्तिहरूबाट चाहिँ अहिले चाहिँ फैलिरहेको अवस्थालाई मध्यनजर गरेर कास्कीलाई चाहिँ यो निषेधाज्ञा जारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पोखरा महानगरले नै प्रेस गरेको हो। तर चाहिँ अहिले फेरि राजनीतिक पार्टी नेपाली काङ्ग्रेसले अब पनि कास्कीमा पनि अब निषेधाज्ञा नै यो कोरोनाको विकल्प होइन, यसमा चाहिँ निषेधाज्ञा लगाएर चाहिँ जनताहरूलाई चाहिँ बढी प्रेषित गर्नु हुँदैन भन्ने तर्फ पनि लागिरहेको अवस्था चाहिँ छ। अब यो विकल्प चाहिँ माननीय मुख्यमन्त्रीज्यूबाट पनि अब अलिकति चाहिँ लचिलो भएर चाहिँ कहाँ जानुपर्छ, मानिसहरूलाई थुनेर राखेर मात्रै समस्याको समाधान हुन सक्दैन। बरु कसरी हुन्छ कोरोनाको यो PCR मात्रा बढाउने हो कि कसरी जाने हो भन्ने कुरोमा चाहिँ उहाँ यसरी जानु हुन्छ।
भनेको मतलब चाहिँ निषेधाज्ञाले मात्रै कोरोना नियन्त्रण हुँदैन र परीक्षणको मात्रा बढाइनुपर्छ र क्रमशः यसलाई खोकुलो गर्दै पनि लैजानुपर्छ भन्ने मुख्यमन्त्रीको र नेपाली कङ्ग्रेसको भनाइ यो देखियो। अनि जस्तो यो निषेधाज्ञा सँगसँगै नि तुलसीजी, जस्तो कास्कीमा चाहिँ परीक्षण चाहिँ आम रूपमा परीक्षण भइरहेको छ त?
अवश्य पनि यो छैन प्रकाशजी, तर मैले चाहिँ केही एक दिन अगाडि चाहिँ म चाहिँ रिपोर्टिङका क्रममा चाहिँ गाउँपालिका स्तरमा पनि म पुगेको थिएँ। त्यहाँ चाहिँ रूपा गाउँपालिकामा पुग्दाखेरि रूपा गाउँपालिकाले भने एकदमै चाहिँ न्यून रूपले चाहिँ सतही रूपले चाहिँ यो PCR परीक्षणलाई चाहिँ आफ्ना समुदायहरूमा चाहिँ गरिरहेको पाएँ मैले। त कसरी पाएँ भन्दाखेरि प्रकाशजी, उहाँहरूले चाहिँ कस्तो तरिकाले मूल्याङ्कन गर्नुभयो भने जो विदेशबाट उहाँहरूको गाउँपालिकामा आउने व्यक्तिहरूलाई स्वतः क्वारेन्टाइनमा राख्नुहुन्छ र उहाँहरूले त्यहाँ चाहिँ नीति निगरानी गर्नुहुन्छ। र बाँकी व्यक्तिहरूको हकमा चाहिँ जो व्यापारी हुनुहुन्छ, जो बढी समाजमा घुलमिल गर्ने व्यक्तिहरू, धर्मगुरुहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ अथवा ठेकेदारहरू हुनुहुन्छ, शिक्षकहरू अथवा कर्मचारीहरू पनि, विशेष गरी उहाँहरूले चाहिँ यसरी चाहिँ सतही रूपले चाहिँ अहिले परीक्षण गर्नुपर्छ, PCR लैजानुपर्छ भनेर चाहिँ गाउँपालिकाहरूले चाहिँ सुरुवात गरेको अवस्था छ। महानगरमा यो सम्भव नभएर नै होला प्रकाश, महानगरमा चाहिँ यसरी छैन। जो जता जसलाई समस्या देखियो अथवा सङ्क्रमणको एउटा केही सिम्टमहरू देखिए त्यसपछि नै कामहरू अगाडि बढाइरहेको छ। कतिपय व्यक्तिहरू अथवा आफ्नै घरमा पनि बस्नु भएको छ। हाम्रा केही साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आफ्नै घरमा नै अब कोरोना पोजिटिभ देखिए पनि आफ्नै घरमै बस्नुभयो र सेल्फ क्वारेन्टाइनमा उहाँहरूले चाहिँ उपचार गरिराख्नु भएको पनि अवस्था छ प्रकाश।
भनेको यो रूपा गाउँपालिकाले चाहिँ आफै भनेको मतलब सङ्क्रमित मानिसलाई टेस्ट गर्ने र बाहिरबाट आएका मानिसहरूलाई पनि टेस्ट गर्ने भनेको अलिकति मास टेस्ट चाहिँ त्यो गाउँपालिकामा चाहिँ गरिएको छ होइन?
अब एकदम हजुर हो, एकदम हो।
यो मोडललाई अरूले पछ्याएका छन् त त्यहाँ पोखरामा, कास्कीमा?
अब सिको गर्नुपर्ने देखिएको छ प्रकाशजी, पछ्याएको चाहिँ अब छैन। अब यहाँ केही दिन अगाडिबाट मात्रै यो रूपा गाउँपालिकाले सुरुवात गरेको छ। तर चाहिँ अब यसरी नै सिको चाहिँ अन्य गाउँपालिकाले र महानगरले गरिदियो भने, यताबाट गइदियो भने कमसेकम सतही रूपले चाहिँ ग्राउन्ड लेभलबाटै यो मानिसहरूमा समुदायमा कसरी फैलिएको छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ र रोकथामलाई पनि छिटो निरूपण गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
जस्तो अब यो पोखरा महानगरपालिकाभित्र चाहिँ यसमा मास टेस्ट गर्नुपर्छ भनेर दबाब परेको छ कि छैन?
यो कुराहरू उठेको छ, समुदायहरूमा यो कुरा उठेको छ प्रकाशजी। तर चाहिँ अब सायद बजेटको कुरा हुनसक्छ अथवा PCR कुरा हुनसक्छ। अनि त्यसपछि तिनीहरूलाई राख्ने आइसोलेसन को कुरा र क्वारेन्टाइनको कुराले सायद उहाँहरू चाहिँ अपुग भएको हुनाले नै यतातिर राख्नु सोच्नु भएको छैन जस्तो लाग्छ। नत्र भने यो कोरोना देखिएको व्यक्ति आफ्नै घरमा बसिरहेको अवस्था छ। यदि प्रशस्त रूपले चाहिँ महानगरले अथवा जिल्ला प्रशासन कार्यालय कास्कीले पनि त्यसबारेमा सोचेर अथवा बृहत रूपले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिदिएको भए यो समस्या आउने थिएन। अहिले प्रत्येक व्यक्ति आफ्नै घरमा बसिरहनु भएको छ, उहाँको नीति निर्देशन कसले गर्ने चाहिँ यस्तो पनि भइरहेको छ।
अनि जस्तो अब अहिले कास्कीमा चाहिँ यो कोरोनाको सङ्क्रमणको दर चाहिँ जस्तो कुन स्तरमा बढिरहेको छ र कुन जस्तो यसले असर चाहिँ कुन खालको गरिरहेको छ?
अहिले चाहिँ केही मात्रामा हेर्दाखेरि बाहिरबाट आएका व्यक्तिहरूमा नगर्ने देखिएको छ प्रकाशजी, तर चाहिँ बढी मात्रामा चाहिँ यो समुदायभित्रैको बाहिर उसबाट गइरहेको अवस्था पाइएको छ। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा र पहिलो पहिलो परिवारबाटै परिवारमा चाहिँ फैलिरहेको अवस्था छ। अहिले पछिल्लो परिणाम अनुसार चाहिँ 300 भन्दा माथि चाहिँ सङ्क्रमित कास्कीमा छन् र 199 जति चाहिँ निको भएर पनि फर्किसकेको अवस्था कास्कीको रहेको छ। त्यस्तै अहिले चाहिँ पछिल्लो जानकारी अनुसार 103 जना सक्रिय चाहिँ छ भन्ने कुरो पनि जानकारी प्राप्त भएको छ प्रकाशजी।
अब यो जुन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र परीक्षण आम रूपमा गर्नुपर्छ भनिएको छ, जस्तो अब निषेधाज्ञाको सन्दर्भमा चाहिँ त्यहाँ के चर्चा भइरहेको छ? जस्तो यसलाई लामो समय गरेर निको हुने होइन, तर यसलाई खुकुलो गर्दै जानुपर्छ भनिँदैछ कि अथवा के छ त्यहाँको अहिलेको तयारी?
बाहिरबाट हेर्दाखेरि विभिन्न एउटा व्यापारिक सङ्घ संस्थाहरूले पनि यस्तै चेम्बर अफ कमर्स कास्कीले पनि अब निषेधाज्ञाको विकल्प निषेधाज्ञा कोरोना रोकथामको विकल्प होइन, अब निषेधाज्ञा गर्नु हुँदैन भनेर चाहिँ पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष किसान सुनार पनि एउटा वक्तव्य निकालेर राखिराख्नु भएको छ। संस्थाका रूपले पनि यसरी चाहिँ उठिरहेको कुरा छ, पार्टीका रूपले पनि त्यही अनुसार कुरा उठिरहेको अवस्था छ र समुदायहरूमा पनि अब निषेधाज्ञा मात्रै कोरोना रोकथामको विकल्प होइन, वैकल्पिक अरू केही उपायहरू सोच्नुपर्छ, मानिसहरूलाई कसरी सचेत गराउनुपर्छ भन्ने कुरा पनि लाग्नुपर्छ आइरहेको अवस्था छ। सम्भवतः महानगर तथा कास्की प्रशासनले चाहिँ के बढाउन सक्ने स्थिति चाहिँ देखिएको छ। हेरौँ भोलिसम्म चाहिँ यो अन्तिम दिन भोलि 12 गतेसम्म हो, सम्भव भोलि नै यसको चाहिँ निर्णय हुन्छ होला प्रकाशजी।
अनि जस्तो यसमा समुदायमा चाहिँ कस्तो असर परेको छ? जस्तो निषेधाज्ञा भइसकेपछि कोरोनाको सङ्क्रमण बढिरहेको छ, निषेधाज्ञा छ भनेपछि उनीहरू आफै संयमित हुने, अलिकति जस्तो भिडभाड हुने ठाउँहरूमा नजाने, जाँदाखेरि पनि अलिकति त्यहाँ दूरीहरू कायम गर्ने, यस्तो खालको कुरामा मानिसहरूले कतिको पछ्याएको देखिन्छ?
सामान्य रूपले हेर्दाखेरि प्रकाशजी, चोक चोकहरूमा जहाँ राजमार्गहरू हुन्छन्, ठुला सडकहरू हुन्छन्, त्यहाँ चोक चोकमा प्रहरी र सशस्त्र प्रहरी र जनपद प्रहरीको चाहिँ उपस्थिति रहेको चाहिँ छ र त्यहाँ व्यक्तिहरूको जति पनि ओहोरदोहोर गर्नुहुन्छ उहाँलाई चाहिँ निगरानी बढाइएको अवस्था चाहिँ छ। तर चाहिँ अलिकति सतही रूपले गइरहेर हेर्दाखेरि चाहिँ भित्री गल्लीहरूमा चाहिँ त्यस्तो पाइँदैन। भित्री गल्ली र किनारा पसलहरू, अरू फ्रेस हाउसहरू, तरकारी पसलहरूमा चाहिँ यो कुनै पनि यस्तो अप्नाएको पाइएको छैन। जहाँ जति पनि हेरिन्छ त्यहाँ चाहिँ अलिकति बढी चाहिँ जोखिमयुक्तै रहेको छ। सरकारले किन यसरी चाहिँ बढी प्रश्रय दिइरहेको छ ती पसलहरूलाई? कमसेकम चाहिँ एउटा तोक दिएर, निश्चित स्थान तोक दिएर, त्यहाँ सुरक्षाकर्मीहरू खटाइदिएर, त्यही अनुसार चाहिँ व्यवस्थापन गरिदिएर खान रासन पानीको व्यवस्था गरिदिनु पर्ने ठाउँमा सर्वस्वरूपले जता पनि खोलिदिएको अवस्था छ। यसले गर्दाखेरि अलिकति सोच यस्तो भइरहेको अवस्था छैन प्रकाशजी।
भनेपछि बाहिर बाहिर अलिकति कडे कडाउ भए पनि भित्री गल्लीहरूमा आदि इत्यादिमा चाहिँ मानिसहरू छरपष्ट देखिन्छ फेरि।
हजुर हजुर,
हजुर, अब जस्तो यो लकडाउन, जस्तो यो निषेधाज्ञापछि चाहिँ कोरोनाको सङ्क्रमणमा केही नियन्त्रण भएको छ त? परिणामले के देखाएको छ त्यहाँ?
यो परिणाम अनुसार चाहिँ अहिलेको जति पनि हेरिरहेको छ यो निषेधाज्ञा हुनुभन्दा पहिलाकै कुराहरू हुन् प्रकाशजी। यो बेलामा चाहिँ अहिले बाहिरबाट कोही आएको छैन र आउँदाखेरि उहाँहरूको चेक चाहिँ भएको होइन। जति पनि यहाँ पहिला भएका आइसोलेसनमा अब क्वारेन्टाइनमा भएका व्यक्तिहरूलाई नै कन्ट्याक्ट टेस्टको आधारले चाहिँ र उहाँहरू बाहिरबाट आएका पहिलाका व्यक्तिहरूको चाहिँ चेक गर्दै गएको अवस्था हो। अहिलेको अब यही कमसेकम चाहिँ यो 14-15 दिन पछिको चाहिँ जति पनि यो एउटा चरण हुन्छ यसको कोरोनाको पनि चरणको उसलाई हेर्दाखेरि अब कमसेकम 4-5 दिन पछाडि चाहिँ यसबारेमा चाहिँ अलिकति निचो तरिकाले भन्न सक्ने अवस्था रहन्छ प्रकाशजी।
तुलसीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी तुलसी राम सुवेदी हुनुहुन्थ्यो कास्कीबाट र कास्कीको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँ निषेधाज्ञा जारी गरिएको छ र त्यो निषेधाज्ञा यसकारण गरिएको छ कि सङ्क्रमण बढिरहेको छ र सङ्क्रमण बढ्दै जाँदा एउटा चिन्ता के थपिएको छ भने यो अझ ठुलो समुदायमा पनि प्रवेश गर्यो भनेदेखि अलिकति थेग्नै नसक्ने प्रकारको हुन्छ कि यो डर, यो चिन्ता, यो भए पनि देखिएको छ। यस कारणले गर्दाखेरि कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि निषेधाज्ञा लगाइएको छ, तर निषेधाज्ञाले मात्रै पुग्दैन। निषेधाज्ञा सँगसँगै यसलाई नियन्त्रण गर्नको लागि पहिला कहाँ सङ्क्रमण छ, कसलाई सङ्क्रमण छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाइसकेपछि सङ्क्रमित व्यक्तिलाई आइसोलेसनमा राख्ने र जस व्यक्ति सङ्क्रमित छैन उसलाई फरक ढङ्गले समाजमा घुलमिल गर्न सक्ने अवस्था उसको रहन्छ। तर यहाँ परीक्षण नै नगरिकन कसलाई सङ्क्रमण छ कसलाई सङ्क्रमण छैन भन्ने प्रश्न उब्जिएको छ र यो प्रश्नको उत्तर अझै फेला परेको छैन। निषेधाज्ञासँगै यो परीक्षणको दर स्तर पनि व्यापक मात्रामा फैलाउनु पर्ने बेला भएको छ र यो सङ्क्रमणको अवस्था नफैलियोस् भन्नको लागि परीक्षण गर्नुपर्ने र यो मास लेभलमा गर्नुपर्ने अवस्था रहेको छ। तर सरकारले निषेधाज्ञा जारी गरेको छ, कतिपय बैङ्कहरू खुल्ला छन्, कतिपय अत्यावश्यकीय वस्तु भन्दै तरकारी आदि इत्यादि ल्याउने लाने सवारी साधनहरू उत्तिकै धेरै चलिरहेका छन् र यो जुन अवस्था सानो सानो लुप होल्सको प्रयोग गर्दै जुन खालको अवस्था खुलिरहेको छ, खुकुलो भइरहेको छ, यसले सरकारले प्राप्त गर्न खोजेको उद्देश्य पुरा होला त? यो प्रश्न पनि उत्तिकै रहेको छ। हामीले खासमा जित्न खोजेको कोरोनालाई हो, हामीले कसैलाई छल्न खोजेको होइन। तर छल्ने काम भयो भनेदेखि त्यसले कोरोनालाई चाहिँ जित्न सकिँदैन। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ र जब सङ्क्रमण बढ्दै जान्छ त्यति बेला आइसोलेसनको वार्ड र बेडहरू अनि किटहरू खोज्दै हिँड्ने होइन, हामीले पहिले नै त्यसको इन्तजाम गर्नुपर्छ। यो कुरामा सरकार चुकेको देखिएको छ। र यो कास्कीको खबर थियो। कास्की पछि हामी बाह्रतर्फ लाग्नेछौँ। बाह्रमा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्छ। जितलालजी,
हजुर प्रकाशजी,
बाह्रमा चाहिँ कस्तो छ अवस्था?
यो दिन प्रतिदिन यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढ्दैछ। अहिले यो दुःखद खबरै छ आजको पनि। अस्ति 9 गते, यही भदौ 9 गते 4 जनाको चाहिँ कोरोनाबाटै मृत्यु भएको थियो भने आज बिहान पनि करिब 6:30 बजे एकजना महिलाको मृत्यु भएको छ। उहाँ चाहिँ सुवर्णपुर, बाराको सुवर्णपुर गाउँपालिका वडा नम्बर 4 की 23 वर्षीय पुनम यादव नाम उहाँको थियो। उहाँ चाहिँ 23 हप्ताको गर्भवती हुनुहुन्थ्यो। अनि उहाँ गर्भवती भइसकेपछि अनि यो उपचारको लागि नारायणी अस्पतालमा चाहिँ उहाँलाई चाहिँ आफन्तले ल्याउनु भयो। ल्याएपछि अनि 10 गते चाहिँ उहाँको कोरोना चाहिँ सङ्क्रमण भएको पुष्टि भएको थियो प्रकाशजी।
र अब उहाँको मृत्यु भयो, गर्भवती महिलाको मृत्यु बडा दुःखद कुरा हो यो। र अब जस्तो यो सङ्क्रमण बढिरहेको र यो सङ्क्रमण बढ्दाखेरि मृत्युको सङ्ख्या पनि जुन बढिरहेको छ, अनि जस्तो अहिले त निषेधाज्ञा लगाइएको छ, यसले कति मद्दत गरेको छ जितलालजी बाह्रमा यो सङ्क्रमण नियन्त्रण गर्नको लागि?
अब यो निषेधाज्ञा चाहिँ लगाएर एक किसिमको चाहिँ समुदायमा यो कोरोना सङ्क्रमणको चाहिँ फैलिएको छ, फैलिरहेको भन्ने कुरो चाहिँ यसले पुष्टि गरिसकेको छ। किनभनेदेखि यो मास मासमा र यसको सङ्क्रमण बेसी भेटिएको कारणले यदि यो निषेधाज्ञा बारा प्रशासनले निषेधाज्ञा जारी नगरेको भएदेखि पक्कै पनि यसको अवस्था चाहिँ एकदम भयावह, जुन कि कल्पनाभन्दा बाहिर जान सक्थ्यो भन्ने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। तर पनि मान्छेहरू यो लामो समयदेखि यो लकडाउन चाहिँ सरकारले फेरि चाहिँ हटाएसँगै जहाँ जहाँ यो सङ्क्रमणको अवस्था बेसी देखिएको छ त्यहाँको जिल्ला प्रशासन, सुरक्षा निकायले जिल्ला प्रशासनले चाहिँ यो निषेधाज्ञा चाहिँ जारी गरेको छ। यो बारामा पनि साउन 18 गते लगाएको थियो र पछिल्लो पटक साउनको 32 गते फेरि जारी गरेर चाहिँ यो अर्को आदेश नआउन्जेलसम्म चाहिँ यो निषेधाज्ञा जारी छ भनिसकेपछि यहाँ चाहिँ जुन किसिमको बजारहरू, स्कुलहरू, अरू वित्तीय संस्था, ब्याङ्किङ कारोबार, हाट बजारहरू सम्पूर्ण चाहिँ बन्द नै छ प्रकाशजी। अनि मैले यसमा जोड्न थालेँ कि यो 9 गते पनि बारामा चाहिँ एकै दिन 4 जनाको मृत्यु भएको पनि छ।
हजुर,
जस्तै 9 गते 8 बजे राति वीरगञ्ज हेल्थ केयर अस्पताल, जसलाई गण्डक कोभिड अस्पताल पनि भनिन्छ, उहाँ उपचार गरिरहनुभएका कलाय उपमहानगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 70 का विश्वनाथ प्रसाद जयसवालको पनि चाहिँ मृत्यु भएको। उहाँ चाहिँ पुराना थाइराइड प्रेसरका बिरामी हुनुहुन्थ्यो। त्यसै गरी भदौ 9 गते नै राति 10 बजे विश्रामपुर, बाराको विश्रामपुर गाउँपालिका 1 का 42 वर्षको अशोक कुमार यादव, उहाँ पनि गण्डक अस्पताल वीरगञ्जमा चाहिँ मृत्यु भएको। उहाँ चाहिँ मृगौलाका बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ नेसनल मेडिकल कलेज वीरगञ्जमा चाहिँ यो मृगौलाको उपचार गर्ने क्रममा त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँ लैजाने तयारी गरिरहँदाखेरि त्यहाँ कोभिडको परीक्षण गर्दाखेरि उहाँ चाहिँ त्यहाँ सङ्क्रमित भएको जानकारी पाए लगत्तै गण्डक अस्पतालमा चाहिँ उहाँलाई रेफर गरिएको थियो। त्यसै गरी 9 गते बिहान करिब 8 बजे नै बाराको महागढीमाई नगरपालिका 4 नम्बर स्थायी घर भएका तर बसोबास चाहिँ वीरगञ्ज महानगरपालिकाको राधेमाई टोलमा बस्ने 60 वर्षका गेनालाल प्रसाद शाहको पनि मृत्यु भएको। उहाँ चाहिँ 4 गते सङ्क्रमित भएको, साउन 4 गते, भदौ 4 गते सङ्क्रमित भएको थाहा भएपछि उहाँलाई चाहिँ अस्पतालमा भर्ना गरिएको थियो। त्यसै गरी 9 गते बिहान 6 बजे बाराको सुवर्णपुर गाउँपालिका 4 औरैया टोलका 72 वर्षको धुपलाल यादव पनि उहाँको पनि मृत्यु भएको छ। उहाँ चाहिँ पुराना मृगौलाका बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ 5 गते कोरोना पुष्टि भएको भन्ने कुरो छ। यसै गरी बारामा अहिलेसम्म कुल सङ्क्रमित 766 जना सङ्क्रमित मध्येमा 5 वर्षको एउटा बालक र एक महिला गरेर टोटल 15 जनाको चाहिँ मृत्यु भएको जानकारी आएको छ। त्यसै गरी 454 जना चाहिँ अहिले आइसोलेसन र होम आइसोलेसन गरेर चाहिँ उपचारमा हुनुहुन्छ भने बाँकी सङ्ख्या चाहिँ अहिले डिस्चार्ज भएको जानकारी पाइएको छ। प्रकाशजी,
यो जुन तपाईँले विवरण दिनुभयो नि जितलालजी, अब जस्तो यो सङ्क्रमितको सङ्ख्या, यसमा तपाईँले जुन यो दीर्घ रोग रहेको, खास गरी यो मृगौलाको रोग लागेको भनेको अलिकति बढी चाहिँ मृगौला सम्बन्धी रोगबाट पीडित भएका, समस्या भएका मानिसहरूको बढी मृत्यु भएको देखियो बाह्रमा 9 गतेको घटनालाई हेर्दाखेरि चाहिँ। भनेपछि त्यस्ता दीर्घ रोग लागेका मानिसहरूलाई कोरोनाको सङ्क्रमण नलागोस् भनेर उनीहरूलाई अलिकति सचेत गराइनुपर्ने, उनीहरूलाई अलिकति सङ्क्रमण हुन सक्ने खतराबाट अलग राखिनुपर्ने, त्यसबारेमा केही त्यस्तो उपायहरू केही अपनाइएको छ त?
अब यहाँ यो अवेरनेस कार्यक्रम, जनचेतनामूलक कार्यक्रम चाहिँ सुरुमा रेडियो, पत्र पत्रिका लगायत विभिन्न हिसाबले चाहिँ बारामा त्यसो पर्चा पम्पलेट अनि माइकिङ गरेर पनि यो कुरो चाहिँ जानकारी गराइएको थियो। तर पछिल्लो पटक चाहिँ यो गतिविधि चाहिँ खासै बढेको देखिँदैन। अब मैले केही समय अगाडि बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित सरलाई पनि मैले जानकारी लिएको थिएँ कि अब यो सङ्क्रमण बढिरह्यो भने यसको अवस्था के हुनसक्छ, तपाईँहरूले कसरी यसको सुरक्षा व्यवस्थाहरू अपनाइरहनु भएको छ भन्ने मैले जिज्ञासा राख्दाखेरि उहाँले चाहिँ अब यसको विकल्प केही छैन, सिम्पल टर्म देखिएकाहरूलाई होम आइसोलेसनै हो र बाँकी अलिक जटिल अवस्थाका बिरामीहरू भयो भने मात्रै उहाँहरूलाई चाहिँ अस्पतालमा लैजानु पर्ने स्थिति देखिन्छ भनेर उहाँले भन्नुभएको थियो। प्रकाशजी,
भनेपछि अब सरकारले गर्ने त्यही नै हो। अहिले जुन यो निषेधाज्ञा लगाइएको छ नि जितलालजी, जस्तो यो निषेधाज्ञापछि चाहिँ जस्तो सीमा पारबाट, जस्तो भारतबाट नेपाल प्रवेश गर्ने अनि जस्तो निषेधाज्ञामै पनि बिहान बेलुका चाहिँ मानिसहरू हिँड्ने त्यस्तो क्रम चाहिँ कतिको छ?
यो विगतमा जस्तो त अहिले अलि छैन। अहिले अलिकति जब यहाँ बारामा सङ्क्रमितको सङ्ख्या र मृत्यु दर पनि अलि बढी भएको खबर मान्छेहरूले थाहा पाइसकेपछि यो चाहिँ अलिकति सचेत चाहिँ अपनाएका छन्। तर पनि लुकी छिपी त्यस्ता चाहिँ कुनै पसलहरू अनि मानिसहरू बिहान मर्निङ वाकको रूपमा हिँड्ने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ अलिअलि पहिलाको जस्तो त होइन, तर पनि केही मानिसहरू चाहिँ हिँड्ने नै गरिरहनु भएको छ। र यहाँ त प्रहरीहरूले पनि माइकिङ गरेर र बेला बेलामा चाहिँ पसलहरू बन्द गर्नुहोस्, पसल बन्द नगरिएका ठाउँहरूमा होटलहरूलाई पनि सचेत गराउने काम गरिरहनु भएको थियो। अब बाराको निजगढको हकमा त अहिले निजगढ इलाका प्रहरी कार्यालयमा 8 जना प्रहरी सङ्क्रमित भए। हिजो मात्रै 7 जना सङ्क्रमित भएको खबर आएको छ, जसमा 2 जना चाहिँ तपाईँको थुनुवा, एकजना चाहिँ श्रीमतीको कर्तव्य ज्यान गरेको मुद्दा खेपिरहेका एकजना आरोपित र एकजना वित्तीय संस्थामा काम गर्ने एकजना पुरुष र एकजना स्वास्थ्यकर्मी समेत सङ्क्रमित भएको चाहिँ खबर आएको छ। यसले गर्दाखेरि प्रहरीहरूलाई पनि हामीले बुझ्दाखेरि अब हाम्रो मेन पावर पनि एकदम कम भइसकेको छ, तर पनि हामीले गर्ने काम चाहिँ हामी गर्छौँ। अहिले मैले अलिकति भन्नै पर्ने कुरा मैले यहाँ जोडेँ।
म बिहान पनि भर्खरै इलाका प्रहरी कार्यालय अगाडि पुग्दाखेरि त्यहाँ चाहिँ अति आवश्यक काम बाहेक प्रहरी कार्यालयमा चाहिँ भित्र आउनलाई मनाही छ भन्ने किसिमको पनि एउटा सूचना टाँसिएको थियो प्रकाशजी।
भनेपछि अलिकति त्यहाँ मानिसहरूलाई अनावश्यक रूपमा हिन्डुल गर्नको लागि नहिँडुन् भन्ने नै उपाय अपनाइएको छ। अब जस्तो यो कुरा भइरहँदा नि, जस्तो अब निषेधाज्ञा पनि छ, सङ्क्रमण पनि बढिरहेको छ, मानिसहरू घरमा पनि बसिरहेका छन्, अब रोग त नियन्त्रणमा त अझै आइरहेको छैन, भनेको मतलब यो समुदायमा फैलिएको छ त यसलाई अब आम रूपमा परीक्षण गर्नुपर्ने अलिकति ठुलो स्तरमा त्यो कुरामा चाहिँ के सोच राखिएको छ बारामा?
यो वास्तवमा एकदम हामीले अहिले पछिल्लो पटक र यो सरकारले र स्थानीय तहले जसले कि आफूलाई स्थानीय सरकार भन्छ, यो स्थानीय तहमा चाहिँ बजेट अभाव भनेर उहाँहरू पटक पटक भनिरहनुहुन्छ, तर एक घर एक PCR को जुन जबसम्म अवधारणा ल्याइँदैन तबसम्म यो सङ्क्रमितको सङ्ख्या अनि सङ्क्रमित को सङ्क्रमित भइरहेको छ भन्ने कुरो नै यहाँ देखिन मुस्किल भएको छ। सिम्टम देखिएका, लक्षण देखिएकाहरूको त त्यो आउने नै भइहाले, तर आफ्नै घर परिवारमा पनि को सङ्क्रमित हुनुहुन्छ, को सदस्य सङ्क्रमित छ भन्ने कुरो नै यहाँ भेउ पाउन नसकिरहेको अवस्थामा यो बारा र बारा अथवा प्रदेश, बाराका विभिन्न स्थानीय तहका सरकारहरू, स्थानीय तहहरू यो चाहिँ एकदम अलमल अलमलमा उहाँहरू कसरी गर्ने अथवा के गर्ने। हुन त यहाँ करोडौँ रुपियाँ, लाखौँ रुपियाँको चाहिँ आपतकालीन चाहिँ विपद व्यवस्थापन, कोरोना विपद व्यवस्थापन भनेर चाहिँ उहाँहरूले रकम सुरुमा छुट्याउनु भयो। अहिले यो गएको यो अहिलेको आर्थिक वर्षमा चाहिँ त्यो बजेट चाहिँ खासै नहुँदाखेरि समस्या भएको हो कि भन्ने चाहिँ देखिएको छ प्रकाशजी।
अनि जस्तो यो बारामा नि जितलालजी, जस्तो यो अब सङ्क्रमण बढ्दै जाँदाखेरि यस्तो निकै कष्टपूर्ण छ नि त अहिले मानिसको जीवन, होइन? यति बेला चाहिँ जस्तो प्रदेश सरकार, प्रदेश नम्बर 2 को सरकारले चाहिँ कतिको सक्रियता देखाएको छ यो रोगलाई नियन्त्रण गर्नको लागि, मानिसहरूलाई राहत दिनको लागि, उनीहरूलाई कम्तीमा पनि आश्वासन ढाडस दिनको लागि उनीहरू कति सक्रिय भएको तपाईँहरूले देख्नु भएको छ?
वास्तवमा सुरुमा स्थानीय तह अनि प्रदेश सरकार अलिकति यसमा चाहिँ जोसिएको चाहिँ देखियो, तर पछिल्लो पटक हेर्ने हो भने वास्तवमा यो राहतका कुरा पनि हराए, जहाँ कि बिहान बेलुका छाक काट्नलाई मजदुरी गरेर चाहिँ जीवन गुजराह गर्ने मानिसहरूलाई त अहिले यति स्थिति यो अवस्था छ कि मानिस त रोगले भन्दा पनि भोकले नै सिद्धिने हो कि भन्ने चाहिँ त्यो बस्तीमा चिन्ता थपिरहेको छ। जसले गर्दाखेरि यो स्थानीय निकायले अहिले यो पछिल्लो पटक आएर यो विषयमा चाहिँ स्थानीय निकाय तह अथवा प्रदेशले खासै त्यस्तो ध्यान दिएको देखिँदैन। यो रोग लागेका यदि सङ्क्रमित भइहाल्यो भनेदेखि कोभिड अस्पताल चाहिँ शय्याहरू खुलाउने भन्ने कुराहरू पनि त्यति प्रभावकारी र त्यति भनेको जस्तो चाहिँ भइरहेको छैन प्रकाशजी।
जितलालजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो जितलाल श्रेष्ठ बाराबाट र बाराको अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अझै मात्र पनि एकजनाको मृत्यु भएको छ, एकजना गर्भवती महिला जसको निधन भएको छ उपचारकै क्रममा। बडा दुःख लाग्दो खबर यो बाराको छ र यो लकडाउन, निषेधाज्ञा, सिल जेसुकै भन्नुहोस्, यो अवधिमा सुत्केरी महिलाहरूको अथवा मृत्यु निकै ठुलो स्तरमा भइरहेको छ र यो बडा दुःखद खालको खबरहरू यस बिचमा आइरहेका छन्। र सँगै बारामा अहिलेसम्म 454 जना मानिसहरू उपचारको क्रममा रहेका छन्, आइसोलेसनमा रहेर उनीहरू अस्पतालमा बसेर उपचार गराइरहेका छन्। र यो जसलाई दीर्घ रोग लागेको छ अथवा लामो समयसम्म औषधि सेवन गर्नुपर्ने अथवा मृगौलाको, मुटुको, फोक्सोको जसलाई समस्या देखिएको छ त्यस्ता प्रकारका बिरामीहरूलाई कोरोनाको सङ्क्रमण हुँदाखेरि छिटो मृत्यु हुन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसकारणले त्यस्ता व्यक्तिहरूले सकभर आफूलाई सुरक्षित राख्नुपर्ने, भिडभाडमा नजाने, अति जरुरी नभइकन ननिस्कने, निस्कँदाखेरि पनि मास्क मुख नाकसम्म छोप्ने गरी लगाएर निस्कने यो खालको विधि हामीले अपनाउनै पर्छ, अन्यथा यसले ठुलो क्षति पुर्याउन सक्दछ। यो बाराको खबर हो र बाराको यो खबरपछि हामी एकछिन पर्सातर्फ लाग्नेछौँ। पर्सामा सहकर्मी नरेश सराफ हुनुहुन्छ। नरेशजी।
हजुर सर,
नरेशजी, के छ अहिलेको पर्साको पछिल्लो जानकारी, के छ त्यहाँको?
पर्सामा आज बिहान मात्र वीरगन्जमा चाहिँ थप दुईजनाको सङ्क्रमणकै कारणले ज्यान गएको छ। जसमध्ये एकजना गर्भवती महिला पनि हुनुहुन्छ। उहाँ चाहिँ बाराको हर्दिया 4 निवासी 23 वर्षीय महिला हुनुहुन्छ, जुन कि उहाँको 33 हप्ताको गर्भ अवस्था थियो र उनमा चाहिँ ज्वरो र श्वास प्रश्वास र उच्च रक्तचापको समस्या देखिएपछि आफन्तले नारायणी अस्पतालमा भर्ना गराएका थिएन। तर उपचारको क्रममा आज बिहान 6:30 उनको मृत्यु भएको भनेर नारायणी अस्पतालका प्रवक्ता हुनुहुन्छ डाक्टर अतुलेश चौरसिया, उहाँले पुष्टि गर्नुभएको छ। त्यसै गरी आज नै हाम्रो वीरगन्जमा उहाँ पर्सा जिल्ला निवासी हुनुहुन्छ, उहाँको पनि आज बिहान 8:10 नै उपचारको क्रममा वीरगन्जको हेल्थ केयर जुन कोभिड अस्पताल छ त्यहाँ मृत्यु भएका छन्। वीरगन्ज महानगरपालिका वडा नम्बर 14 बहुवरीका लगभग 62 वर्षीय पुरुष हुनुहुन्थ्यो। उनमा पनि विगत एक हप्तादेखि विभिन्न समस्या देखिएपछि श्वास प्रश्वास, ज्वरो, निमोनिया लगायतको समस्या देखेपछि कोभिड अस्पतालमा भर्ना गराइएको थियो। तर आज उनको उपचारको क्रममा मृत्यु भएको छ। बुधबार मात्र हाम्रो पर्सा जिल्लाका एकजना 72 वर्षीय वृद्धको पनि सङ्क्रमणकै कारणले मृत्यु भएको भनेर अस्पतालले पुष्टि गरिसकेको छ। लगभग हाम्रो पर्सा जिल्लामा यो सङ्क्रमणको कारणले गर्दा 44 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्, जसमध्ये 33 जना चाहिँ पर्सा जिल्लाको मात्र रहेका छन्। प्रकाशजी,
भनेपछि निकै ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु भएको छ र सङ्क्रमण पनि ठुलै सङ्ख्यामा भइरहेको छ। अब जस्तो यो मृत्युको सङ्ख्या अहिले जुन दिनदिनै बढिरहेको छ नि नरेशजी, यो पर्सामा त यसलाई कसरी नियन्त्रण गर्ने मृत्युको सङ्ख्या, खास गरी तपाईँले जुन भनिराख्नु भएको छ अलिकति उमेर अलिकति ढल्किएका मानिसहरू, अलिकति बढी उमेर भएका मानिसहरू जसलाई अलिकति अर्को दीर्घ रोग पनि लागेको छ, त्यस्ता मानिसहरूलाई सङ्क्रमण हुँदाखेरि उनीहरूको मृत्युको सम्भावना बढी हुँदो रहेछ, त्यो देखिएको पनि छ। त अहिले यो मृत्युको सङ्ख्या पनि बढिरहँदाखेरि यहाँनिर चिकित्सकहरू के भनिरहेका छन्? यो भाइरसको सङ्क्रमण अलिकति भाइरस अलिकति बलियो भएर आएको हो कि अथवा चाहिँ के हो त? हिजोको भन्दा अहिले मृत्युको सङ्ख्या त बढिरहेको छ, के भन्दैछन् उनीहरू?
आज मात्र मैले चाहिँ वीरगञ्ज नारायणी अस्पतालको जुन अस्थायी कोभिड अस्पताल गण्डक छ त्यहाँका इन्चार्ज हुनुहुन्छ डाक्टर उदय नारायण सिंह, उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको छ भने जुन अहिले कोरोना सङ्क्रमण जुन लक्षणहरू देखिएका छन्, अलिक कडा रूपका फेला परेका छन्, त्यसमा जुन विगतमा जुन निमोनिया लाग्दै आएको थियो त्यो निमोनियामा पनि अलिक गम्भीर प्रकृतिका चाहिँ देखिएको हुनाले चाहिँ सङ्क्रमितहरूको मृत्यु भएका छन्। यद्यपि जति पनि मृत्यु ज्यान गुमाएका छन् जुन कि उहाँहरूमा कोरोना सङ्क्रमण भेटिएको छ, उहाँहरूको भित्र चाहिँ दीर्घकालीन नै रोगहरू पनि फेला परेको छ। जस्तै कसैको मुटु रोग हुनुहुन्छ भने कसैलाई रक्तचाप छ, कसैलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति पनि हुनुहुन्छ त्यसमा, र अधिकांशलाई चाहिँ डायलिसिस भएको व्यक्तिहरू पनि त्यहाँ सङ्क्रमण फेला परेको छ र मृत्यु भएपछि पनि सङ्क्रमणको पुष्टि भएको छ र मृत्यु हुनुभन्दा अगाडि पनि उहाँहरूभित्र कोरोना सङ्क्रमण भेटिएको छ, जसले गर्दा ज्यान पनि गएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। प्रकाशजी,
र यो जुन अब ज्यान जान थालेको सङ्ख्या जुन बढिरहेको छ मानिसहरूको मृत्युको सङ्ख्या, जस्तो अब अहिले यसलाई नियन्त्रण गरौँ भनेर नै निषेधाज्ञा लगाएको छ, झन्डै महिना दिन भइसकेको छ वर्षामा मात्रै। अब यो निषेधाज्ञा पनि छ, परीक्षण पनि भएको छ, मानिसको मृत्यु पनि भइरहेको छ, सङ्क्रमण पनि बढिरहेको छ भन्दाखेरि निषेधाज्ञाले के फाइदा गर्यो त त्यहाँनिर, के त्यसबारेमा के चर्चा भइरहेको छ?
एकदम निश्चित रूपमा निषेधाज्ञा जारी गरिए पनि विगतको तुलनामा अहिले केही सङ्क्रमितहरू को सङ्ख्या जुन बढ्ने क्रम थियो त्यो रोकिएको जस्तो पनि एउटा फिल भएको छ। हिजो मात्र 510 जना व्यक्तिहरूको PCR को लागि स्वाब सङ्कलन गरिएको थियो, त्यसमा लगभग 35 जनामा मात्र कोरोना सङ्क्रमणको पुष्टि भएको छ। यद्यपि अहिले पनि लगभग अन्य वडाहरूमा चाहिँ PCR को जुन दायरा बढाउनु पर्ने थियो त्यो देखिएको छैन, त्यही भएर चाहिँ सङ्क्रमितको पनि सङ्ख्या कम भएको जस्तो आम जनताको बुझाइरहेको छ। तर यसलाई नियन्त्रण गर्नको लागि जुन यहाँको जुन स्थानीय प्रशासनले एउटा निषेधाज्ञा गरेको छ र निषेधाज्ञा गरेर चाहिँ कहाँ जुन सङ्क्रमित भेटिएका छन् उनको मास टेस्टिङ गरेर कन्ट्र्याक्ट टेस्टिङको आधारमा चाहिँ PCR गर्ने काम भइरहेको छ। तर जुन रफ्तारमा अझै पनि नियन्त्रण हुनुपर्ने थियो त्यो नियन्त्रण हुन सकेको छैन। हिजो मात्र सङ्घ सरकारले नौजना चिकित्सकको टोली चाहिँ वीरगञ्जमा पठाएको छ। उनीहरूले चाहिँ यहाँ जुन सङ्क्रमितको सङ्ख्या निरन्तर बढ्नु र स्वास्थ्यकर्मी चिकित्सकहरूमै चाहिँ सङ्क्रमण बढ्न थालेपछि उपचारमा अन्य सर्वसाधारणको उपचारमा समस्या आएपछि यहाँ चौतर्फी आलोचना पनि भएको थियो, माग पनि भएको थियो कि विशेष टोली सङ्घ सरकारले वीरगञ्ज पठाउनु पर्ने भनेर माग उठिरहेको अवस्था पनि थियो। तर हिजो चाहिँ सङ्घ सरकारले 9 जना चिकित्सकसहित विशेषज्ञ चिकित्सकसहितको टोली चाहिँ वीरगञ्जमा पठाएको छ र त्यो टोलीले चाहिँ यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ र सङ्क्रमितको उपचार चाहिँ कसरी सफल रूपमा गर्न सकिन्छ भनेर आजदेखि खटिरहेका छन् भनेर हामीलाई वीरगञ्ज नारायणी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुरले जानकारी गराउनु भएको छ। प्रकाशजी,
भनेपछि त्यो एउटा विशेषज्ञको टोलीले चाहिँ कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि कस्तो उपाय अपनाउने भनेर एउटा विशेष रूपमा काम गर्नेछ। यसमा नि जस्तो यो विशेष टोली जानेछ, यो विशेष टोलीले गएर चाहिँ जस्तो अब त्यहाँ हुन त त्यहाँ सिडिओ पनि अहिले नयाँ चेन्ज हुनुभएको छ होइन, जस्तो रणनीतिहरू त नयाँ नयाँ बनिरहेको छ, तर त्यसले फाइदा चाहिँ कति भइरहेको छ? यो रोग नियन्त्रणको दिशामा पर्सामा छ कि यो रोग अझै फैलिरहेको छ? त्यो तथ्याङ्कले के भन्छ?
अहिलेसम्म हामीले जुन स्थानीय प्रशासनले जुन तथ्याङ्क उपलब्ध गराइरहेका छन् त्यो तथ्याङ्क हेर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या घटि नै रहेको छ। तथ्याङ्कको हिसाबले चाहिँ सङ्क्रमितको सङ्ख्या घटिरहेको छ, तर कहीँ न कहीँ यहाँ जुन PCR दायरा बढाउनु पर्ने हो त्यो चाहिँ दायरा देखिएको छैन, बढेको देखिएको छैन। जसले गर्दा आम सर्वसाधारणमा के एउटा सोच भएको छ भने PCR दायरा नबढ्दाखेरि पनि अन्य सङ्क्रमितहरू चाहिँ लुकेर समुदायमा लुकेर बसेको पनि हुनसक्छ। कसैले पनि कोही कोही त जुन एउटा लक्षण हुनुपर्ने हो, रुगाखोकी ज्वरो आउँदा पनि उनीहरूले चाहिँ स्थानीय स्वास्थ्य चौकीहरूमा चाहिँ स्थानीय औषधि पसलमा चाहिँ औषधि लिएर खाने गरेका छन्, तर उनीहरू PCR परीक्षण गराइरहेका छैनन्। किनभने यहाँ लक्षण देखिए पनि कतिमा चाहिँ सिन्ड्रोम पनि देखिरहेको छैन। र एउटा अर्को यो कुरा छ। र अर्को कुरा के छ भने अहिले पनि हाम्रो पर्सा जिल्लामा लगभग 600 भन्दा बढी चाहिँ होम आइसोलेसनमा बसिरहेका छन् व्यक्तिहरू। उनीहरू जुन होम आइसोलेसनमा बसिरहेका छन् तिनीहरूलाई कुनै औषधि पनि खान दिएको छैन र उनीहरू आफ्नो सुरक्षा आफै अपनाएर बसिरहेका छन्। उनीहरूमा केही लक्षण पनि छैन। त्यो कारणले गर्दा लक्षण पनि नभेट्नु र आफू एउटा बन्धकको रूपमा घरमा बस्नुपर्ने भएकोले पनि अहिले चाहिँ जुन एउटा सरकारले पनि घोषणा गरेको थियो कि शुल्क तिरेर पनि आफ्नो PCR परीक्षण गर्न सकिन्थ्यो, जुन कि विगतमा पनि यहाँका केही व्यक्तिहरूले चाहिँ शुल्क तिरेर PCR परीक्षण गराएका थिए, तर अहिले त्यो अवस्था देखिएको छैन प्रकाशजी, जसले गर्दाखेरि यो जुन समुदाय स्तरमा अझै सङ्क्रमितहरू सङ्ख्या फेला पर्नु पर्ने हुन्थ्यो, तर PCR नगरेका कारणले गर्दा त्यस्तो अवस्था देखिएको छैन यहाँ पर्सा जिल्लामा।
भनेपछि त्यो PCR त्यो परीक्षणको मात्रा अलिकति व्यापक गरिनुपर्छ भन्ने माग रहेको छ, तर परीक्षण चाहिँ त्यसरी गरिएको छैन। यसमा चाहिँ जस्तो स्थानीय सरकार र प्रदेश सरकारको भनाइ के छ? उनीहरू यो निरन्तर लकडाउनकै पक्षमा छन् कि परीक्षण अलिकति व्यापक रूपमा लैजाने भन्नेमा छन्? के छ उनीहरूको प्रतिक्रिया चाहिँ?
यहाँ जुन स्थानीय प्रशासनले चाहिँ लगभग 13 गतेसम्म यहाँ वीरगञ्जमा पर्सा जिल्लामा चाहिँ सेना नै परिचालन गरेका छन्, जसले गर्दा नियन्त्रण गरेर चाहिँ स्थानीयलाई घरबाट बाहिर निस्कन नदिएर चाहिँ PCR गर्ने भनेर पनि जनाएका थिए। तर PCR जुन गर्नुपर्ने थियो, जुन रफ्तारमा गर्नुपर्ने थियो त्यो रफ्तारमा पनि भएको छैन। एउटा बन्धक बनाएर मात्र राखिएको छ वीरगञ्जवासीलाई। लगभग एक महिना भइसक्यो निषेधाज्ञा गरेको, न यहाँ PCR परीक्षण भएको छ अन्य समुदायमा, न यहाँ केही राहत पनि उपलब्ध गराइएको छैन र सेना मात्र खटाएर सडकमा राखेर पनि यसको समाधान हुँदैन जस्तो पनि यहाँको सामाजिक जुन अगुवा व्यक्तिहरू उहाँहरू आवाज पनि उठाइरहनु भएको छ। यसमा चाहिँ एउटा समय तालिका बनाएर चाहिँ जुन दैनिक उपभोग्य जुन जनतालाई चाहिने दैनिक उपभोग्यको वस्तुहरू उपलब्ध सहित PCR पनि गर्नुपर्छ भनेर पनि आवाज उठिरहेको छ, तर त्यस्तो देखिएको छैन। प्रकाशजी।
नरेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो पर्साबाट र पर्साको अवस्थाको कुरा गर्दै हुनुहुन्थ्यो। दुईजनाको मृत्यु भएको छ त्यहाँ आज, एकजना पर्साको र एकजना बाराको र एकजना गर्भवती महिलाको मृत्यु भएको छ। बडा दुःखद खबर उहाँले सुनाइराख्नु भएको छ। यो नेपालको अवस्थाको बारेमा कुरा गरिरहँदा एकछिन विश्व परिवेशलाई पनि हेर्नुपर्ने हुन्छ। अहिले पनि कोरोनाको सङ्क्रमण नियन्त्रण भएको छैन। गए राति मात्र अमेरिकामा पनि 1289 जना मानिसको मृत्यु भएको छ। त्यसै गरी ब्राजिलमा 1090 जनाको, भारतमा 1017 जनाको मृत्यु भएको छ र यो मृत्युको सङ्ख्यामा मेक्सिको त्यस्तो राष्ट्र बनेको छ जहाँ 650 जनाको मृत्यु भएको छ। यसरी ठुलो ठुलो सङ्ख्यामा यी राष्ट्रहरूमा मानिसहरूको यो 24 घन्टाको बिचमा मृत्यु भएको छ र यो मृत्युको सङ्ख्यासँगै जस्तो युरोपमा फेरि पनि यो रोग थप देखिन थालेको छ। स्पेनमा गए राति मात्र यो 24 घन्टाको बिचमा 3594 वटा नयाँ केस देखा परेको छ र 47 जनाको मृत्यु भएको छ। त्यहाँ मृत्यु सङ्ख्या फेरि बढ्न थालेको छ। त्यसै गरी बेलायतमा यो नयाँ सङ्क्रमितको सङ्ख्या 1048 थपिएको छ र त्यो थपिएको नयाँ सङ्क्रमितको सङ्ख्यामध्ये 16 जनाको मृत्यु भएको छ यो 24 घन्टाको बिचमा। त्यसै गरी इटलीमा 13 जनाको मृत्यु भएको छ यो 24 घन्टाको बिचमा र 1367 जना मानिसहरू सङ्क्रमित भएका छन् यो 24 घन्टाको बिचमा। अर्थात् निको भयो र यो रोग नियन्त्रणमा आयो भनिएको युरोपमा फेरि थपिन थालेको छ। अमेरिकामा अझै नियन्त्रणमा आएको छैन। यो 24 घन्टाको बिचमा मात्रै 44,637 जना नयाँ सङ्क्रमित थपिएका छन्। ब्राजिलमा 47,000 मानिसहरू थपिएका छन् भने सबैभन्दा धेरै भारतमा 75,995 जना मानिसहरू नयाँ सङ्क्रमितहरू देखा परेका छन्। त्यसमध्ये 60,629 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ र 33 लाख भन्दा बढी मानिसहरू भारतमा सङ्क्रमित भइरहेका छन् अहिले पनि। र त्यसैले गर्दा हाम्रो छिमेकी मुलुक भारतमा यो जुन स्तरमा सङ्क्रमण देखा परेको छ त्यसको कहीँ न कहीँ असर हामीलाई पर्ने नै छ र यो असर पनि परिरहेको छ। दक्षिण एसियामा भारत मात्र होइन, अहिले पाकिस्तानलाई बङ्गलादेशले उछिनेको छ सङ्क्रमणको हिसाबले। बङ्गलादेशमा सङ्क्रमितको सङ्ख्या 3 लाख नागेको छ, 3,02,147 पुगेको छ भने पाकिस्तानमा 2,94,193 पुगेको छ। र यसरी सङ्क्रमितको सङ्ख्या दक्षिण एसियाली राष्ट्रहरूमा पनि सबैभन्दा धेरै भारतमा, त्यसपछि बङ्गलादेशमा र त्यसपछि पाकिस्तानमा देखिएको छ। यसरी यो दक्षिण एसिया, अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिका दुवैतर्फ सङ्क्रमितको सङ्ख्या बढी छ र युरोपमा यो रोग चाहिँ नियन्त्रणमा आएको छैन, फेरि थपिन थालेको छ। त्यसैले गर्दा हामी फेरि पनि भन्न चाहन्छौँ कि यो रोगको सङ्क्रमण नियन्त्रणमा आयो भन्दा भन्दै पनि पुनः यो सङ्क्रमण देखिन थालेको, मानिसहरूको मृत्यु हुन थालेको यो जुन युरोपको उदाहरणले देखाइरहेको छ र एसियाका अन्य केही राष्ट्रहरूमा पनि यही खालको समस्या देखिएको छ। त्यसकारणले हामीले हतार गर्ने बेला छैन, आत्तिने बेला पनि छैन, त्यो हामी संयमित हुने बेला भएको छ र अझै पनि संयमित हुनुपर्छ। आम रूपमा परीक्षण गरिनुपर्दछ। यहाँनिर केवल अन्य कुराहरू गरेर जवाफमाथि जवाफ फर्काएर मात्रै यसको उद्देश्य पूर्ति हुन सक्दैन। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।